यति बेला सामाजिक सञ्जालमा यो दुईवटा चर्चित अनुहार चर्चाको महाशिखरमा पुग्न सफल भएको छ। पुग्न सफल हुनुको पछाडि कसले कसको, कसको कसले पहिला नक्कल गरेर चर्चाको शिखरमा पुग्यो त भन्ने कुराको चिरफार आज म तपाईँ समक्ष गर्न जाँदैछु। कृपया भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ अन्तिमसम्म यो भिडियोलाई हेर्न भने नछुटाउनुहोला है। साथै तपाईँको मनमा लागेको सुझाव दिएर मात्र मलाई जानुहोला। यति बेला नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको सुदन गुरुङले टेलिकम विभागसँग कुरा गर्दै गर्दा अथवा नेट चलाउँदै गर्दै गर्दा प्याक भ्याइयो भने मोबाइलमा भएको ब्यालेन्स खतम हुन्छ, त्यो खतम चाहिँ अब हुन हुन्न है भनेर टेलिकम विभागसँग सुदन गुरुङले माग गर्नुभएको थियो। र यही मागसँगै यति बेला भने नेपालभरि सुदन गुरुङको हाई हाई नै छ। र त्यस्तै यहाँनिर गएर हेर्नुभयो भने भारतको आम आदमी पार्टीको नेता राघव चड्डाले पनि भारतका आम तमाम भारतीयवासीहरूलाई एउटा राम्रो कुरा के गरिदिनु भएको छ भने हामीले 30 दिनको महिनामा स्यालेरी बुझ्छौँ, 30 या 31 दिनको सबै कुरा हर हिसाब हुन्छ, तर हामीले रिचार्ज गर्ने बेला 28 दिनको मात्र किन हुन्छ भनेर यो कुरा भनेसँगै यति बेला राघव चड्डा पनि चर्चाको शिखरमा हुनुहुन्छ। र त्यो सँगसँगै राघव चड्डाको माग के पनि रहेको छ भने 30 दिनको रिचार्ज भ्याइएसँगै पछाडि त्यो नम्बरमा हाम्रो विभिन्न ब्याङ्क एकाउन्टदेखि लिएर हरेक कारोबारसँग सम्बन्धित राखेको त्यो नम्बर ठिक 28 दिनको रिचार्ज भ्याइएसँगै न आउटगोइङ जान्छ न इन्कमिङ आउँछ र यो सिस्टम चाहिँ आउटगोइङ नगए तापनि इन्कमिङ कल चाहिँ एक वर्ष लगभग हुनुपर्छ भनेर आम आदमी पार्टीका नेता राघव चड्डाले भन्नुभएको छ। यो भन्ने कुरा टेलिकमसँग जोडिएको यो दुईवटा कुरा दुईवटा देशमा पुग्न अगाडि कसले कसको, कसको कसले पहिला नक्कल गर्यो त भनेर तपाईँले यदि तपाईँको दिमागमा कुरा खेल्दै आएको छ भने भारतीय आम आदमी पार्टीका नेता राघव चड्डाको यो हेर्नुहोस् र नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको सुदन गुरुङको भनाइलाई यो हेर्नुहोस्। अब यसरी हेरिसके पछाडि तपाईँको मनमा पक्कै पनि लागेको होला कसले कसको, कसको कसले पहिला नक्कल गर्यो र चर्चा कमायो त भन्ने कुराको अब त तपाईँले आकलन गरिसक्नुभयो होला। खेर जसले जसको नक्कल गरे तापनि नेपाली जनता र भारतीय जनताको लागि चाहिँ यो सबै लागू भयो भने हामी सबैलाई, तपाईँ सबैलाई फाइदा नै फाइदा हुने कुरा हो। तर यो कुरामा तपाईँको कतिको सहमति छ या छैन, कृपया मलाई कमेन्ट बक्समा सुझाव दिँदै जानुहोला। कहीँ कतै मबाट भुलचुक भएको छ भने पनि त्यसमा आफ्नै भाइ दाइ सम्झेर माफ गर्दै तपाईँको मनमा लागेको सुझावलाई छोड्दै भिडियो सामग्रीलाई यदि तपाईँको मनमा लागेको कुरालाई छोयो भने एउटा सेयर गरेर पनि मलाई साथ दिन नभुल्ला है त।